यो देशमा आम नागरिकको एउटा वर्गलाई लाग्छ ऋण त धनीले मात्रै पाउँछन्, ऋण निकाल्न कागज मिलाए मात्र पनि पुग्छ र लिएको ऋण नतिर्दा पनि हुन्छ। आम नागरिकको त्यो वर्गलाई यो लाग्नुको पछाडि बैंकिङ सचेतनाको कमी त हुँदै हो, समय अनुसारको चेतना फैलाउने काम कम भएको पनि जरुर हो। र त अबका केही अङ्कमा हामी आम नागरिकले बुझ्ने भाषामा ऋण, ब्याज, किस्तासँगै समग्र बैंकिङ सिकाउने प्रयास गर्दैछौँ र आजको कार्यक्रम विशेषतः ऋणका विषयमा उठेका आम प्रश्न र तिनका जवाफमा केन्द्रित रहनेछ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Bikas Bank.
Banking बुझ्न जरुरी छ।
नम्बर 1, धेरैको मनमा लाग्ने अर्को प्रश्न हो के ऋण लिन ठुलो मान्छे हुनुपर्छ वा भनसुन गर्नुपर्छ? यसको सरल जवाफ हो पर्दैन। तपाईको आवश्यकता धितो जमानी आएर आवश्यक कागजात पूरा भएका छन् भने तपाईले सहजै ऋण पाउनुहुनेछ। सबै आवश्यक प्रक्रिया पूरा भएको खण्डमा तपाईले भनसुन गर्नै पर्दैन। नम्बर 2, धेरैलाई लाग्छ बैंकबाट ऋण लिन घुस बुझाउनु पर्छ। हो, यसको सरल उत्तर हो हुँदै होइन। नेपालका कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन कुनै पनि खालको घुस लेनदेन गर्नु पर्दैन। यदि कसैले त्यस्तो घुस वा रिश्वत माग्छ भने त्यो सरासर अपराध हो। एकाध फटाहा मान्छे जहाँ पनि हुन्छन्। बैंक तथा वित्तीय संस्थामा कार्यरत थुप्रै कर्मचारीहरू मध्ये केही त्यस्ता फटाहा पनि बैंकिङ क्षेत्रमा नभएका होइनन्। यदि कसैले ऋण माग्दा घुस मागेको छ भने नेपाल राष्ट्र बैंकको गुनासो इकाइमा सम्पर्क गर्न सकिन्छ। तपाईले ओहो काम भइहाल्छ भनेर थोर बहुत घुस दिन तयार हुनुहुन्छ भने तपाई स्वयं अपराध गर्दै हुनुहुन्छ। एक जिम्मेवार नागरिकले त्यसो गर्नुहुन्न। सबै कागजात पुग्दा पनि कतै ऋण अड्केको छ भने हामीलाई सम्पर्क गर्नुहोला। कसैले घुस मागेको वा माग्ने नियत देखाएको छ भने हामीलाई खबर गर्नुहोला। त्यस्तालाई कसरी ठेगान लगाउनुपर्छ हामीलाई थाहा छ। नम्बर 3, के ऋण लिँदा भ्यालुएसन घुस खुवाएर जति पनि गराउन मिल्छ? अह, मिल्दैन। प्रचलित व्यवस्था अनुसार नै तपाईको सम्पत्तिको भ्यालुएसन हुन्छ। एकाध फटाहाहरूले ओभर भ्यालुएसन गरेर बैंकलाई अप्ठ्यारो पारेका पक्कै छन्, तर यो गलत हो। यसले तपाईलाई पनि कुनै दिन पिरोल्न सक्छ। ऋण भनेको बैंक जति दिन तयार छ त्यति नै लिने पनि होइन। तपाईको आवश्यकता अनुसार लिने हो, तपाईको धितोले खाम्ने अनुसार लिने हो। ओभर भ्यालुएसनले तपाईलाई नै पिरोल्न सक्छ। नम्बर 4, के साथीले ऋण लिँदा जमानी बस्नु जोखिमपूर्ण काम हो? कसैले पनि ऋण लिँदा जमानी बस्नु जोखिमपूर्ण नै काम हो। आफू जमानी बसेको ऋणी कतिको ठिक छ भन्ने कुरामा तपाई स्वयं सचेत हुनुपर्छ। भोलि तपाई जमानी बसेको ऋणीले ऋण तिरेन भने त्यसको असर तपाईलाई पनि पर्छ, पत्रिकामा तपाईको पनि नाम निस्किन्छ। त्यसैले सोचेर बुझेर मात्र यस्तो कदम चाल्नुपर्छ। नम्बर 5, के एउटा प्रयोजनका लागि लिएको ऋण अर्को प्रयोजनमा खर्च गर्न मिल्छ? अह, मिल्दैन। धेरैलाई लागेको छ ऋण लिएपछि सो रकम जेमा पनि खर्च गर्न हुन्छ र बैंकलाई किस्ता र ब्याजसँग मात्रै मतलब हुन्छ, तर यो कुरा गलत हो। खासमा यस्तो हुँदैन। खासमा एउटा प्रयोजनका लागि ऋण लिएर अर्को प्रयोजनमा खर्च गर्नु भनेको बैंकिङ कसुर सम्बन्धी प्रचलित कानुन अनुसार कसुरजन्य कार्य हो। यस्तो गर्नुभयो भने तपाई कुनै पनि बेला अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। नम्बर 6, किस्ता ढिलो भयो भने के हुन्छ? किस्ता ढिलो भयो भने नियम अनुसार जरिवाना लाग्छ। तपाईले सुरुमा नै किस्ता तिर्ने योजना बनाउनु पर्छ। नम्बर 7, ऋण नतिर्दा के हुन्छ? ऋण नतिर्ने भन्ने सोच्नै हुन्न। ऋण नतिर्दाका घाटा धेरै छन्। तपाईको बदनामी हुन्छ, कालो सूचीमा पर्नुहुन्छ, तपाईका अन्य बैंक खाता र कारोबार रोक्का हुन सक्छन्, सामाजिक बदनामी हुन सक्छ। त्यसैले ऋण नतिर्ने होइन, कसरी तिर्ने भन्ने सोच्नुपर्छ। नम्बर 8, यो ऋण मिनाहाका कुरा जताततै छन्। केही अमुक पात्र नेता भयो भने त ऋण नै मिनाहा हुन्छ भन्ने हल्ला छ नि। अह, तपाईले लिएको ऋण मिनाहा हुँदैन। तपाईको दायित्व ऋण तिरेपछि मात्रै सकिन्छ। बाँकी सबै हल्ला हल्ला नै हुन्। ती हल्लामा कुनै पनि सत्यता छैन। यदि ऋण लिएर नतिर्दा पनि हुन्थ्यो भने त नेपालमा बैंक नै रहँदैन थिए नि। नम्बर 9, बैंकले के के कुराका लागि ऋण दिन्छ? बैंकले तपाईलाई घर बनाउन, गाडी किन्न, छोराछोरी पढाउन, व्यवसाय बढाउन, सेयर किन्न लगायत धेरै कुराका लागि ऋण दिन्छ। सो ऋणका लागि तपाईले आवश्यक कागज र प्रक्रिया पूरा गर्नुपर्छ। नम्बर 10, के बैंकले बिना धितो पनि ऋण दिन्छ? बैंकले अवस्था र प्रडक्ट हेरेर बिना धितो पनि ऋण दिन सक्छ।
तर त्यस्ता प्रकृतिका कर्जा निश्चित परिधिहरूमा मात्रै केन्द्रित हुन्छ, जस्तो कि वैदेशिक रोजगारीका लागि जान। बैंकले प्रचलित कानुन र शर्तको अधीनमा रही बिना धितो ऋण प्रवाह गर्न सक्छ। कतिपय बैंकहरूले प्रोफेसनल कर्जाको रूपमा पनि बिना धितो ऋण प्रवाह गरेका हुन्छन्। कतिपय बैंकहरूले विगतमा सर्टिफिकेट मात्रै धितो राखेर पनि ऋण प्रवाह गरेका थिए। तर मसँग केही पनि छैन, तर मलाई ऋण चाहिएको छ भनेर सहजै बैंकले बिना धितो चाहिँ ऋण दिँदैन। नम्बर 11, कुन बैंकबाट ऋण लिँदा सस्तो पर्छ कसरी थाहा पाउने? कुन बैंकबाट ऋण लिँदा सस्तो पर्छ भन्ने थाहा पाउने तरिका धेरै छन्। सो मध्ये अर्थ सरोकारले ल्याएको बैंकर दाई प्रडक्ट उपयोगी हुन सक्छ। bankerdaai.arthasarokaar.com मा गएर तपाईले कुन बैंकको ब्याज सस्तो छ, कुन बैंकले के कस्तो ऋण दिन्छ, ऋणका प्रक्रियाहरू के के छन्, कुन ऋण लिनका लागि के कस्तो प्रक्रिया पूरा गर्नुपर्छ लगायतका विषयमा ज्ञान दिन्छ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
आशा छ आजको यो अङ्क तपाईका लागि फलदायी रह्यो होला। आम नागरिकलाई बैंकिङ बुझाउने हाम्रो सत्प्रयास जारी छ। आजका लागि बैंकिङ बुझ्न जरुरी छ यति नै। ऋण लिने कुरामा कुनै पनि दुविधा भए bankerdaai.arthasarokaar.com मा गएर आफ्नो प्रश्न र गुनासो टिपाउन सक्नुहुनेछ। आजका लागि कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्ते।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Seva Vikas Bank.
Banking बुझ्न जरुरी छ, ब्याङ्किङ बुझ्न जरुरी।